हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी दसैँको टिका लाउनको लागि हामी घर गएको हो होइन। मेरो घर यहाँ भाइ र म, भाइ चाहिँ उहाँ पर नुहाउनुको लागि जाँदैछ। अब बाटोको भ्लग त मैले तपाईँहरूलाई बनाउन पाइनँ। हामी चाहिँ काठमाडौँबाट आएको हो होइन, तराईमा हो। तराई यहाँबाट देख्न सक्नुहुन्छ यो खोला, अनि पुरैसम्म छ क्या यताबाट है। लास्टै गर्मी के, गाउँमा चाहिँ लास्टै गर्मी रहेछ यार। हामी घर पुग्न लाग्यौँ, बिचको भिडियोहरू बनाउन पाइएन, त्यसको लागि सरी भन्न चाहन्छु तपाईँहरूलाई। हामी सिन्धुली हुँदै आएको थियौँ अनि फाइनली हामी अहिले 2 बज्यो, 2 बजे चाहिँ आइपुगेको छौँ। अनि एकदम गर्मी रहेछ। अब घर पुग्नुभन्दा अगाडि चाहिँ हामी नुहाउन जाँदैछौँ। बाइक यहाँनिर छ मेरो, यहाँनिर राखिरहेको छौँ। लास्टै गर्मी क्या। आम्मामा, भाइ तल गइसक्यो, अब हामी पनि जान्छौँ नुहाउनको लागि। हेलमेट यहाँनिर रहेछ। दसैँको लागि हामी टिका लगाउनको लागि गएको हो घरमा चाहिँ होइन। सबैजनालाई दसैँ लागेको छ, विजय दशमीको शुभकामना भन्न चाहन्छु। अलिकति ओह्रालो रहेछ क्या, त्यही भएर दगुर्दिएको हो। खोला यहाँ छ है, अब यो खोला छ। अब नुहाउने हो, मजाले नुहाएर घर गइन्छ। अनि घरमा चाहिँ किन भन्दाखेरि अब धेरै समयपछि घर जानु लागेको, अनि मम्मी बुवाहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ भेट्नको लागि, र म पनि एकदमै खुसी छु। अब गएर भेट्नेछौँ। ओ बिसाङ, कहाँनिर नुहाउने? ल ल, जुत्ता भिज्छ नि त यार, साँच्चै कपडाहरू पनि लिएर आउनु पर्थ्यो। ठिकै छ, कपडा चाहिँ अहिले लिन जानु पऱ्यो नि, के अरे पहिला नुहाउनु पऱ्यो। यस्तोमा माछा पनि पाउँछ क्या, हामी पहिला यहाँ माछा मार्थ्यौँ। मेरो घरबाट यो टाढो छैन है, मेरो घरबाट बाइकमा जम्मा 5 मिनट लाग्छ यो खोलामा आउनको लागि। यो पुल छ, अनि यो रोडबाट चाहिँ धरान जान्छ, धरान, इटहरी, विराटनगर, झापा जताततै जान्छ यताबाट चाहिँ। अनि केटो पारी गएछ, जुत्ता त सबै भिज्यो नि यार। ए तेरिका, जुत्ता भिज्यो। अब मजाले नुहाइन्छ, त्यसपछि कपडा पनि धुलै धुलो भएको छ, कपडा चेन्ज गर्ने हो, अनि त्यसपछि गइदिने हो। खतरा खोला रहेछ यहाँ, भैँसीको माक्री भैँसी खेलिरहेको रहेछ हो। यहाँनिर चाहिँ नुहाउनुपर्छ कि, स्विमिङ गर्नु पनि मजा आउने रहेछ है। ल, हाम्रो खोलामा कति वर्षपछि स्विमिङ गर्नु लाग्यो? तिमी त आइरहेको थियौ के अरे है? ए खोला यहाँ छ होइन, यहाँ गहिरो रहेछ आमामा। ए अब स्विमिङ गरेको भिडियो बनाउनु हुन्थ्यो है तपाईँहरू, अब खिचिदिने कोही पनि छैन। अब स्विमिङ गर्ने, नुहाउने, अनि त्यसपछि म भरे घर जाँदै गरेको भिडियो बनाउनु चाहिँ। यहाँ भैँसीहरू माक्री, यो भैँसीहरू पौडी खेलिरहेको छ गाँठो। धेरै समयपछि घर आएँ, एकदम खुसी लागिरहेछ। अनि अब यहाँदेखि हामी 5 मिनटमा पुग्छौँ घर चाहिँ। अहिले म तपाईँहरूलाई सबै देखाइदिन्छु, हाम्रो घर छेउछाउको वातावरण अनि हाम्रो घर छेउको सबै होइन, अनि हाम्रो घरहरू सबै देखाउँछु। हँ छैन, मैला कहाँ हुन्छ यो, यहाँ जतिको पानी सफा कहीँ पनि पाउँदैन क्या, एउटा कुरो बुझ कि होइन। ल ठिक छ, अहिलेलाई गाइस बाई, फेरि भेटौँला। अहिले एकछिन र म घर जाने बेलामा भिडियो बनाउँछु है। हाम्रो तराईको खोलाको पानी है यहाँ, यहाँ त डुबाउने रहेछ नि त यार, एकदम मजा आउँछ कि। यता पानी पनि तातै छ। ल म यहाँदेखि खेल्दै जान्छु ल। ल भयो। फाइनली हामीले स्विमिङ गरेर पनि नुहाइसक्यो, तर लास्टै गर्मी कि यो यस्तो यो स्विमिङ गरेको पसिनाहरू पुरै तुरतुर चुहिरहेको छ र यो तराईमा चाहिँ लास्टै गर्मी हुने क्या है। अब हामी घर जाँदैछौँ, घर जान खासै टाइम लाग्दैन, जाउँ होइन। घरहरू चाहिँ यस्तो हुन्छ कि घरहरू तराईको घरहरू देखाउँदै।
चाहिँ मजाले देखाइदिउँ त उता घरहरू यस्तो छ होइन। उता त्यो हाम्रो दाइको घर हो, त्यो दाइको घर हो। हाम्रो घर चाहिँ यता छ। अब यताबाट लाग्यौँ, यहाँबाट भित्र अब छुट्यौँ है, हाम्रो हाइवे रोड छुट्यो। यहाँदेखि 2 मिनट लाग्छ। अहिले म बाइक हाकेर जाँदैछु। अहिले म एकछिन तपाईँहरूलाई देखाउँछु ल। अहिलेको लागि चाहिँ बाई। हेलो हेलो नमस्ते। फाइनली म चाहिँ घर पुगिसकेँ होइन। अनि मैले त्यो घरको सबै के भन्छ हामी गएको भिडियोहरू देखाउनु खोजिरहेको थिएँ, तर घरबाट चाहिँ कोही पनि क्यामेरामा नदेखिनु हुने रे। त्यही भएर मैले चाहिँ यहाँ बसेर अब घर पुगेर भिडियो बनाइराखेको छु। अनि सबै हेरिहाल्नुभयो, बाँकी कुराहरू चाहिँ म तपाईँहरूलाई फेरि पनि आउने भिडियोहरूमा देखाउने छु। हस् त, thank you, धन्यवाद।